मेरा सम्पूर्ण विद्यार्थीहरूमा नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्छौँ कुनै पनि एस्सेमा भएको थिसिस स्टेटमेन्ट को डेफिनेसनको बारेमा। So we are going to define a thesis statement. We are going to find out what a thesis statement is all about, and we are also going to talk about how to write a good thesis, and finally we are going to talk about how to identify a thesis statement from a given paragraph. So my name is Tirath Prasad Vishwakarma. I am an English teacher from this YouTube channel Edu for You. म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर you च्यानलबाट यो भिडियो खास गरेर ब्याचलर पढ्दै गरेका विद्यार्थीको लागि बनाउन खोजेको मैले। बिबिएस फर्स्ट इयर र बिएड फर्स्ट इयरमा जो विद्यार्थी अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ। कुनै पनि एस्से लेख्दाखेरि हामीले चाहिँ एस्सेको विभिन्न पार्ट्सको कुरा गर्ने गर्छौँ। यसमा इन्ट्रोडक्सन प्याराग्राफ हुन्छ, बडी प्याराग्राफ हुन्छ र फाइनलमा चाहिँ कन्क्लुजन प्याराग्राफ हुन्छ। यो तिनवटा प्याराग्राफहरूमध्ये हाम्रो जुन फर्स्ट प्याराग्राफ हुन्छ जसलाई हामीले इन्ट्रोडक्सन प्याराग्राफ भन्ने गर्छौँ, त्यो इन्ट्रोडक्सन प्याराग्राफमा तिनवटा कुरा हुन्छ। त्यसको बारेमा मैले पहिले पनि भिडियो भनिसकेको छु। त्यो तिनवटा पार्ट भनेको पहिलो चाहिँ हुक भन्ने हुन्छ, त्यसपछि ब्याकग्राउन्ड सेन्टेन्सेस हुन्छ, लास्टमा चाहिँ हुन्छ थिसिस स्टेटमेन्ट। र कुनै पनि एस्सेमा थिसिस स्टेटमेन्ट कहाँ भेटाउने भन्दाखेरि इन्ट्रोडक्सन प्याराग्राफको लास्ट सेन्टेन्समा भेटिन्छ। You can find thesis statement at the end of the introduction paragraph. So last sentence हुनुहुन्छ त्यसलाई हामीले चाहिँ थिसिस स्टेटमेन्ट भन्छौँ। तर यसको मतलब के हो? What is the definition? How do we define a thesis statement? कहिलेकाहीँ लेख्नै आयो डिफाइन थिसिस स्टेटमेन्ट, हामी कसरी लेख्छौँ भन्ने कुरा छ। So the definition is like this. You can say a thesis statement is a single sentence, is one sentence that clearly tells the main idea or main argument of the essay. यसमा हामीले बुझ्दाखेरि के बुझ्छौँ भन्दाखेरि थिसिस स्टेटमेन्ट एउटा सिङ्गल सेन्टेन्समा हुन्छ र यसले के गर्छ भन्दाखेरि एस्सेको जुन मेन आइडिया छ, मेन आर्गुमेन्ट छ, त्यसलाई चाहिँ बताउँछ। र यो पढेपछि हामीलाई थाहा भइहाल्छ what the essay is going to be about, what the writer is going to write. So you can easily understand about the whole of the essay if you can find out the thesis statement. यो एक प्रकारको चाहिँ म्याप हो, एक प्रकारको गाइडलाइन हो जसमा राइटरले चाहिँ पुरा होल एस्से चाहिँ लेख्ने गर्छ र यसैले राइटरलाई फोकस गर्नमा चाहिँ हेल्प गर्छ। So this will help the writer to keep focusing on the main claim of the writer. त्यसलाई हामीले भन्दाखेरि मेन क्लेम पनि भन्छौँ एस्सेको। We also say that this is the main claim of the essay. त्यही भएर थेसिस स्टेटमेन्ट कहाँ हुन्छ, यसको लोकेसन हेर्नुहुन्छ भने इन्ट्रोडक्सन प्याराग्राफको जुन लास्ट सेन्टेन्स हुन्छ त्यो लास्ट सेन्टेन्समा हामीले थेसिस स्टेटमेन्ट भन्ने गर्छौँ है। र यसले के गर्छ भन्दाखेरि it summarizes the whole essay, you can say gives you the summary of the whole essay. र यसमा दुईवटा कुरा हुन्छ, एउटा चाहिँ हामीले टपिक भन्छौँ, थेसिस स्टेटमेन्टमा टपिक हुन्छ र अर्को चाहिँ कन्ट्रोलिङ आइडिया हुन्छ for the whole essay. The topic sentence is the subject matter of the essay and controlling idea identifies or defines the purpose of the essay and sets the direction. त यो थेसिस स्टेटमेन्टमा दुईवटा कुरा हुन्छ, टपिक भनौँ, टपिक भनेको subject matter, or you can say topic is the title and the controlling idea is the main idea, is the writer's claim, is the writer's message, is going to tell you what the whole of the essay is about. यो चाहिँ हाम्रो डेफिनेसन भयो। अलिकति इक्जाम्पल्समा हामी हेरौँ। Let's look at some examples of thesis statement. जस्तो पहिलो सेन्टेन्स आउँछ अनलाइन लर्निङको बारेमा। Online learning is effective because it saves time, offers flexibility and improves digital skills भनेको छ। यो चाहिँ हाम्रो एउटा थेसिस स्टेटमेन्ट हो जसले यो बताइराखेको छ कि अनलाइन लर्निङ एकदमै इफेक्टिभ छ किनकि यसले हाम्रो टाइम बचाउँछ, यसमा फ्लेक्सिबिलिटी हुन्छ र यसले हाम्रो डिजिटल स्किललाई पनि इम्प्रुभ गर्छ। यसको मैले यो हाइलाइट गरेको छु पहिलो होला, यो चाहिँ टपिक हो, यसलाई हामीले टपिक भन्छौँ होइन, that is called topic, यसलाई हामी टपिक भन्छौँ। र त्यस पछाडि यो जुन छ यतातिर हेर्नुहुन्छ भने is effective because it saves time, offers flexibility and improves digital skills भन्दाखेरि यो चाहिँ हाम्रो कन्ट्रोलिङ आइडिया हो, टपिक जो कि टाइटलसँग रिलेटेड हुन्छ र कन्ट्रोलिङ आइडिया जो कि मेन क्लेम हुन्छ यसको है त। अर्को हेर्नु example, my wedding day was a disaster. यसमा पनि हुन्छ my wedding day जुन छ त्यो चाहिँ टपिक हो र वाज अ डिजास्टर त्यो चाहिँ कन्ट्रोलिङ आइडिया हो, मेन आइडिया। मतलब वेडिङ डे जुन थियो एकदमै नराम्रो थियो भन्न खोजेको यहाँ।
एन्ड अर्को इक्जाम्पल रहेको छ the economic crisis could have been avoided with banking regulations भनेको छ। यसमा टपिक रहेको छ the economic crisis र अर्को could have been avoided with banking regulations भनेको यो हाम्रो खास गरेर चाहिँ कन्ट्रोलिङ आइडिया रहेको, टपिक र कन्ट्रोलिङ आइडिया छुट्याउनु होला। अर्को रहेको छ हाम्रो cyber bullying has more lasting psychological effect on teenagers than traditional bullying भनेको छ। यो साइबर बुलिङ चाहिँ हाम्रो टपिक हुने भयो र यो पछाडिका बाँकी चाहिँ कन्ट्रोलिङ आइडिया हुने भए। लास्ट एउटा इक्जाम्पल छ the effectiveness of online education depends largely on students self discipline, motivation, access to reliable technology भन्छ। यो चाहिँ हाइलाइट गरेको टपिक भयो, बाँकी चाहिँ हाम्रो कन्ट्रोलिङ आइडिया भयो। यो चाहिँ इक्जाम्पल थियो। अब त्यस पछाडि यसलाई टपिक भन्ने र यताकोलाई कन्ट्रोलिङ आइडिया भन्ने भनेर सम्झाउनु होला। Topic controlling idea, topic controlling idea है त। अब अलिकति यो केही प्याराग्राफहरू छ र त्यो प्याराग्राफ पढेर त्यसबाट हामीले चाहिँ केही केही कुराहरू पत्ता लगाउने। र इन्ट्रोडक्सन प्याराग्राफमा तिनवटा कुरा हुन्छ भनेर मैले पहिला पनि भनेको छु। पहिलो सेन्टेन्सलाई हामीले हुक भन्छौँ, जसले चाहिँ एउटा एटेन्सन ग्राबिङ गर्ने काम गर्छ, पढ्ने मान्छेको ध्यान तान्ने काम गर्छ। त्यसपछि ब्याकग्राउन्ड सेटिङ हुन्छ र त्यो इन्ट्रोडक्सन प्याराग्राफको जुन लास्ट सेन्टेन्स हुन्छ त्यसैलाई नै हामी थेसिस स्टेटमेन्ट भन्ने गर्छौँ। क्रम wise slowly let's look at some examples here. एउटा इन्ट्रोडक्सन प्याराग्राफ हो यो, कुनै एसेको पहिलो प्याराग्राफ हो यो। त्यहाँ लेखेको छ today there are more social networking account than there are people on this planet. B.Ed first इयरको हाम्रो इफेक्टिभ एकाडेमिक राइटिङ भन्ने बुकबाट मैले लिएको छु। यो जुन हाम्रो पहिलो सेन्टेन्स छ यो, यसलाई हामीले हुक भन्छौँ, हुक HOOK hook भन्छौँ। This is the hook. यो यहाँदेखि यहाँसम्मको जुन हाम्रो यो सेन्टेन्स छ यसलाई हामी first sentence and first sentence is thought to be the hook. र हुक भनेको थोडा इन्ट्रेस्टिङ हुन्छ, थोडा क्याची हुन्छ, अटेन्सन ग्राबिङ गर्ने खालको हुन्छ। त्यस पछाडिका सेन्टेन्सहरू जुन यो सोसल नेटवर्किङका कुराहरू, कन्टेन्टका कुराहरू सबै ब्याकग्राउन्ड हो। र यो अन्तिममा जुन सेन्टेन्स दिएको छ हाम्रो social media can be dangerous भन्ने छ नि, हो यो भनेको हाम्रो थेसिस हो। र यसमा यो सोसल मिडियासम्मको यसलाई हामीले चाहिँ टपिक भन्ने यतिलाई, र can be dangerous हुन्छ त्यसलाई हामी के भन्ने त कन्ट्रोलिङ आइडिया। यो सुरुको सेन्टेन्सलाई हामीले हुक भन्छौँ, बाँकी बचेको सेन्टेन्सलाई ब्याकग्राउन्ड भन्छौँ। थोडा सिचुएसन र सिन सेटिङ गर्छ त्यसले। Social networking allows people to share idea, general कुराहरू गर्छ त्यसमा। It connect people in ways that were never possible in the past. Still users of these sites should be cautious. And last one, the thesis statement containing topic and controlling idea is social media can be. यो हाम्रो बीएड फर्स्ट इयरको इफेक्टिभ एकाडेमिक राइटिङ भन्ने बुकबाट मैले लिएको। अर्को हाम्रो रहेको छ कलेज टिचर्स, यो पनि हाम्रो बीएड फर्स्ट इयरको। यो अर्को एउटा बुक छ नि हाम्रो न्यू मिलेनियम भन्ने, त्यहाँबाट मैले लिएको यो एउटा कलेज टिचर्स भन्ने एस्से छ र यो एस्से पर्फेक्ट छ, एकदमै राम्रो इक्जाम्पल छ यहाँ। जस्तो यो हाम्रो छ, before I came to college I was told not to expect my professors to care much about me or my work. Indeed, I was told that I would be lucky if any of them even knew my name. यहाँसम्मको यो चाहिँ हाम्रो हुक हो। त्यसपछि पछाडिका चाहिँ ब्याकग्राउन्ड हुन्। जस्तो but when I came to the university I soon learned that this generalizations were too broad and all teachers are the same. अब यहाँसम्म यो ब्याकग्राउन्ड। त्यस पछाडि यो लास्टवाला जुन छ, in fact I have found that most of the professors here fall into three categories, the positive teachers, the neutral teachers and the negative teachers. यो यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो खास भन्ने हो भने यो थिसिस स्टेटमेन्ट हो। यसमा चाहिँ टपिक सेन्टेन्स भनेको टपिक भनेको कलेज टिचर्स नै भयो र त्यस पछाडि चाहिँ यसको तिनवटा क्याटेगोरीहरू भनेको कन्ट्रोलिङ र अन्तिम सेन्टेन्स हुन्छ, लास्ट सेन्टेन्स, त्यो चाहिँ हाम्रो थिसिस हुन्छ जसले मेन आइडिया ग्र्याब गर्छ। यसबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि यो जुन एस्से छ अपकमिङ प्याराग्राफहरू भनेको त्यसमा एउटा प्याराग्राफ चाहिँ उसले पोजिटिभ टिचरको कुरा गर्छ, अर्को प्याराग्राफ भनेको न्युट्रल टिचरको कुरा गर्छ, अर्को प्याराग्राफमा उसले नेगेटिभ टिचरको कुरा गर्छ र त्यसमा कम्तीमा तिनवटा प्याराग्राफ त पक्कै छ। तपाईँले त यसै एकचोटि हेर्नु होला, बीएड फर्स्ट इयर पढ्ने त हेरिहाल्नुहुन्छ, बिबिएसका साथीहरूले एकचोटि हेर्नु होला त बहुत पर्फेक्ट इक्जाम्पल एउटा चाहिँ एस्सेको छ। यसरी चाहिँ थेसिसले हामीलाई बताउँछ कि एस्से कति लामो हुन्छ र एस्सेको प्याराग्राफहरूमा जुन आइडियाजहरू छन् त्यो आइडियाजहरू के के हुन्छन् भन्ने होइन। जस्तो अघिल्लोवालामा हामीले के हेर्न सक्छौँ, यहाँ यो जुन हाम्रो यो सोसियल मिडियावाला थियो यसमा हामीले खास गरी के कुरा गर्छौँ नेक्स्ट प्याराग्राफहरूमा, सोसियल मिडियाका negative side, social media dangerous छ, सोसियल मिडिया हार्मफुल छ, सोसियल मिडियामा नोक्सान गर्छ, जबकि त्यसको फाइदा पनि छ। तर यो एस्सेमा the writer will only talk about the negative sides of social because the thesis is negative. Okay, यसरी चाहिँ हामीले हेर्नुपर्छ यहाँ। Now अर्को छ हाम्रो laughter is the best medicine भन्ने, यो पनि बीएड फर्स्ट इयरको बुकबाट हो। र यसको थेसिस हेर्नुहुन्छ भने यहाँ चाहिँ यो सुरुमा often times most people say that laughter is the best medicine, हामीले सुन्दै गरेको सेन्टेन्स हो होइन। Sure, laughter can cure bad days and hard times, but laughter is not the only way that we can cope with problems. We as human beings go through many emotions, and as you can tell, laughter is only one of them. अब यो यहाँसम्मको ब्याकग्राउन्ड हो होइन। यो सुरुको सेन्टेन्स भनेको हाम्रो जुन छ यो पहिलोवाला सेन्टेन्स त भनेको हुक, यसलाई हामीले हुक भन्छौँ। त्यस पछाडि ब्याकग्राउन्ड छ। यहाँबाट when people face tough situations, the reaction to the episode can be with tears, laughter or both. यो चाहिँ के भनेको भन्दा गाह्रो परिस्थिति पर्दाखेरि त्यो हाँस्न पनि सक्छ, रुन पनि सक्छ, दुइटै गर्न सक्छ। त्यो लास्टवाला चाहिँ थेसिस स्टेटमेन्ट हो भनेर भन्न सक्छ। अर्को चाहिँ the search भन्ने छ, धेरै कुराहरू खोज्ने गर्छौँ। र यसको चाहिँ भनेको छ in the last 4 years I have moved 8 times, living in 3 dorm rooms, 2 summer sublets and 3 apartments in 3 different cities. I would not recommend this experience to anyone. Finding an apartment is time consuming, stressful and expensive. So the best advice is to stay where. Last को जुन छ यो हाम्रो यो थेसिस हो। However, if you must move, here are a few tips to help you survive the search. यो मुभ गर्नै पर्यो भने कसरी सर्च गर्ने भनेर दिएको छ। यो पनि हाम्रो इफेक्टिभ एकाडेमिक राइटिङ भन्ने लास्टबाट मैले लिएको एउटा इक्जाम्पल हो। यो हाम्रो एसेको कुरा गर्दाखेरि हाम्रो इन्ट्रोडक्सन प्याराग्राफको लास्ट सेन्टेन्स चाहिँ हाम्रो के छ, थेसिस हो। अर्को बिकमिङ एकाडेमिक राइटर भनेको छ, तपाईँ राइटर बन्नुहुन्छ भने त्यसमा चाहिँ के हुन्छ, त्यहाँ लास्टमा यता पनि छ। त्यो एकाडेमिक राइटर बन्न छ भने if you want to become an academic writer, the rule is that यहाँदेखि है देखिन्छ, to achieve this goal I focused on 3 points: the content of my essays, correct grammar and advanced level vocabulary. अब यसबाट पनि क्लियर के हुन्छ भन्दा थेसिस क्लियर छ कि यो एसेमा एकाडेमिक राइटर बन्न छ भने तिनवटा कुरामा फोकस गर्नुपर्छ। पहिलो कन्टेन्ट, दोस्रो करेक्ट ग्रामर र तेस्रो एडभान्स लेभल। यसको मतलब अपकमिङ प्याराग्राफमा there must be at least 3 paragraphs. पहिलो प्याराग्राफमा त्यहाँ कन्टेन्टको कुरा हुन्छ, दोस्रो प्याराग्राफमा करेक्ट ग्रामरको कुरा हुन्छ र तेस्रो प्याराग्राफमा भोकाबुलरी लेभलको कुरा हुन्छ, त्यो एडभान्स लेभल। यो तरिकाले हामी चाहिँ यसरी एसेको इन्ट्रोडक्सन प्याराग्राफको लास्ट सेन्टेन्समा हामीले थेसिस भन्छौँ। So thank you very much for watching the video. Video कस्तो लागेको छ कमेन्ट सेक्सनमा भन्नुहोला, मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you very much.